दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रदेश नम्बर 2 को चुनावी माहौल तातिन थालेको छ। दलका शीर्षस्थ नेताहरू अहिले 2 नम्बर प्रदेशलाई आफ्नो वासस्थान झैँ बनाएका छन्। प्राय काठमाडौँमा भेटिने शीर्षस्थ दलका नेताहरू यति बेला मधेसका जिल्लाहरूमा जताततै भेटिनुहुन्छ। कतिपय ठाउँमा नेकपा एमालेका नेताहरूले, मधेसवादी दलका कार्यकर्ताहरूले अप्ठ्यारो सिर्जना गरेको खबरहरू आइरहेका छन् भने चुनावी प्रसार प्रसारमा पनि अप्ठ्यारो सिर्जना गरेको खबरहरू आएको देखिन्छ। 2 नम्बर प्रदेश साँच्चीकै सबै दलको लागि प्रतिष्ठाको विषय पनि बनेको छ। को प्रथम हुने विषय ठुला दलको लागि मात्रै होइन, पछिल्लो समय तेस्रो चरणको निर्वाचनमा भाग लिनको लागि तयार भएका राजपाको लागि पनि ठुलै चुनौती र प्रतिष्ठाको विषय बनेको छ। एउटा पदको लागि 12-12 जनासम्म प्रत्याशीहरूले दावी प्रस्तुत गरिरहँदा राजपाका नेताहरूलाई टिकट र उचित र सही उम्मेदवार छान्न धाउधाउ परेको खबर जताततै मधेसमा चर्चाको विषय बन्ने गरेको छ। त्यसो हो भने अब 2 नम्बर प्रदेशको राजनीतिक माहौल, चुनावी रणनीति र दलहरू बीचको एकीकरण भनौँ वा चुनावी एकीकरणले कस्तो प्रभाव पार्ला, हामी विषयवस्तुमा केन्द्रित हुनेछौँ। दुईजना महानुभावहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सांसद अफिलाल ओखेडाजी र हामीसँग हुनुहुन्छ सीपी सिंह महासचिव राष्ट्रिय जनता पार्टी नेपाल। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद। नमस्कार।
सिपीजीबाट सुरु गरेँ। तपाईँहरू राजनीतिक रूपमा संविधान संशोधन विफल भइसकेपछि निर्वाचनमा जाने निर्णय गर्नुभयो। तपाईँहरू निर्वाचनमा जाँदा एजेन्डा लिएर निर्वाचनमा जाने वा लाठी मुङ्ग्री लिएर निर्वाचनमा जाने? एमालेका नेताहरूलाई तपाईँका कार्यकर्ताहरूले त ठाउँ ठाउँमा अप्ठ्यारो सिर्जना गरेको समाचारहरू सुन्यौँ हामी।
यो हेर्ने दृष्टिकोण फरक फरक हो। हामी एजेन्डा लिएर गइरहेछौँ। हाम्रा नेताहरू, हाम्रा कार्यकर्ताहरू मधेसको एजेन्डा, हाम्रो जुन एजेन्डा छ त्यसलाई लिएर गइरहेका छौँ र हाम्रो प्रमुख एजेन्डा नै संविधान संशोधन थियो, जुन विफल भयो, के कारणले विफल भयो, को त्यसको विपक्षमा रह्यो, को को हामीले साथ दिएन, त्यो एजेन्डा लिएर गइरहेछौँ। जहाँसम्म तपाईँ लाठी मुढोको कुरो गर्नुभयो, यो हेर्ने दृष्टिकोणको कुरा हो। अहिले जनकपुरको आज मलाई लाग्छ जनकपुरलाई इङ्गित गर्नुभयो होला, बढी आज जनकपुरमा छ बिहानदेखि। र अहिले हाम्रो कार्यकर्ताहरू विरोधमा हो, लाठी मुङ्ग्री लिएर गएको छैन, विरोध चाहिँ जनाएको छ। एमाले जुन अहिले एमाले लगायतका दलहरू जो हाम्रो अहिले पक्षमा चाहिँ गएन, संशोधनको पक्षमा गएन, यत्रो वर्षौँदेखि जुन संशोधन हुन्छ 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 आश्वासन दिँदा दिँदा हामीलाई किनार लगाउँदा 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 अन्तिम किनारमा पुगेर कुनै विकल्प नभएपछि अन्तिममा त्यहाँ पुगेका छौँ।
संविधान संशोधन नहुनु, संविधान संशोधन प्रस्ताव फेल हुनु दोषी एमाले मात्रै हो र दोषी राप्रपा मात्रै हो र? तपाईँहरूको नजरमा एमाले शत्रु, कङ्ग्रेस मित्र, माओवादी मित्र हेर्दा त उस्तै होइन र भने
होइन, अलि फरक छ, अलि कमसे कम अहिले त देखियो नि 64% मत त आखिर त 90%ले बनाएको संविधान 64 क्लियर।
क्लियर हुनुहोस्। एमालेको पोजिसन पहिले क्लियर थियो, हामी यो संविधान संशोधनको पक्षमा मतदान गर्दैनौँ। तर कङ्ग्रेस माओवादी जस्ता पार्टीले हामी संशोधन गराइ छाड्छौँ भनेर फकाल्दै गर्दा आफ्नै सबै सांसदलाई पनि त उपस्थित नगराएको ध्रुव सत्य हाम्रै सामु छर्लङ्ग छ नि।
त्यो कुरा त केही मात्रामा तपाईँ
यसको मतलब यो हो कि एमाले माओवादी पनि यो संविधान संशोधन पास होस् भनेर प्रयास गरेनन् भन्ने कुराको यो पुष्टि हो।
होइन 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 पूर्ण रूपमा त उनीहरूले पनि पूर्ण रूपमा साथ दिएन, तर आंशिकै रूपमा भए पनि कमसेकम एजेन्डा त सरकारले लगेको हो नि। सरकार त अहिले वास्तवमा माओवादी र नेपाली कङ्ग्रेसको हो।
तपाईँहरू पनि नैतिकताको पोलिटिक्स गर्नु भएको छ भन्ने आधार देखिएनन्। सिपीजी, माफ गर्नुहोला मैले यो शब्द प्रयोग गरेँ। कुनै पनि गठबन्धनमा तपाईँ मतदान गर्नुहुन्छ, तपाईँको एजेन्डा फेल हुन्छ र तपाईँका विषयवस्तुहरूलाई सम्बोधन गरिँदैन भने तपाईँहरूले पहिलो प्राथमिकता सरकारलाई दिएको समर्थन फिर्ता लिनु पर्थ्यो। न त समर्थन फिर्ता लिनु भएको छ, त्यही सरकारलाई समर्थन गर्नुभएको छ। उल्टै अहिले चाहिँ मधेसमा एमाले माथि चाहिँ तपाईँहरू जङ्गिनु भएको छ, तपाईँहरू माओवादी र एमालेसँग कङ्ग्रेससँग नजिक हुनुभएको छ।
होइन, हामी लास्टसम्म अन्तिमसम्म आशावादी थियौँ। हामीलाई यो थिएन कि, किनभने यो एजेन्डा वास्तवमा अहिले संशोधनको एजेन्डा त एमालेकै सरकार भएकै बेलादेखि उठेको हो। त्यतिखेरदेखि पनि हामी चाहिँ पोजिटिभ रूपमा लिएका थियौँ कि हाम्रो संशोधन चाहिँ हुन्छ, केही हेरफेर हुन सक्ला, 100मा 100 नहोला, तर संशोधन हुन्छ भन्नेमा थियो। यो पूर्ण विफल हुन्छ भन्ने हामी अन्तिम चरणसम्म पनि थिएन, किनभने अहिले एमालेको पनि दुई थरीको, राप्रपा पनिको दुई थरीको विचार थियो। राप्रपा त 100% समर्थन गरेर गएकै हो नि यो एजेन्डाले लिएर, तर अब त्यही कारणले उनीहरूको फुट पनि भयो। त्यसैले अहिले चाहिँ हामी पूर्ण रूपेण उनीहरू हाम्रो विरोधी नै हुन्, शत्रु नै हुन् भन्न चाहिँ यिनी यो नेपाली कङ्ग्रेस र माओवादीलाई भन्न गाह्रो छ। केही मात्रामा छ, उनीहरू पनि तन मन धनले लाग्या भए वास्तवमा यो संशोधन प्रस्ताव पास हुन्थ्यो।
त्यही त,
तर
फुलमाला लिएर तपाईँहरू चाहिँ कङ्ग्रेस र माओवादीका नेताहरूलाई स्वागत गर्दै हुनुहुन्छ, एमालेका नेताहरूलाई प्रचार गर्न पनि दिइराख्नु भएको छैन। यो त राजनीतिक चरित्र भएन नि सिपीजी।
त्यो त छैन, त्यो छैन।
तपाईँ राजनीति गर्नुहुन्छ, चुनावी कुरा गर्नुहुन्छ भने मैदानमा जानुहोस्, सबैलाई प्रचार गर्न दिनुहोस्, सबैलाई आफ्ना कुरा राख्न दिनुहोस्, जनताले मतपेटिकामा आफ्ना विचार राख्नेछन्, त्यो नै अन्तिम निर्णय हुनेछ।
फुलमाला लिएर हामीले होइन, यो लोकतन्त्रको एउटा खुबी नै हो कि विरोध चाहिँ गर्न पाइन्छ, विरोध गर्न पाइन्छ। जुन आफ्नो पक्षमा हामी लाठी मुङ्ग्री लिएर गएका थिएनौँ, हामी विरोध गरिरहेछौँ। यो विरोध गरिरहेछौँ जो मधेसको एजेन्डा, मधेसको सवालको पक्षमा जुन राजनीतिक दल छैन त्यसलाई नैतिकताको आधारमा त्यो मान्छेसँग आज तपाईँको मसँग यदि तपाईँले आशा राख्नुहुन्छ भने नैतिकताको आधारमा चाहिँ तपाईँलाई मसँग भोट माग्ने अधिकार छैन। मेरो एजेन्डा तपाईँ विफल गर्ने। अहिले त मधेस त हामीलाई 8वटा जिल्ला, हाम्रो त आधार त मधेस हो। अहिले तपाईँहरू मान्छु अहिले प्रश्न उठ्न सक्छ, एमाले अहिले सबभन्दा बढ्ता, हामी पनि एमालेलाई हिजोसम्म वास्तवमा यो गरिबको, दलितको, जनजातिको पक्षमा यसले काम गर्छ भने मेरो पनि आधा जीवन चाहिँ एमालेको एउटा ठाउँमा रह्यो। तर अन्तिमसम्म पनि हामीले त्यो जब अनुभूति भएन, अनुभूति नभएपछि हामीले चाहिँ वास्तवमा यो मधेसवादीमा लागेको हौँ। नत्र म पनि एमालेकै स्कुलिङबाट आएको हुँ जीवन।
ओके, त्यसो भए अफिलालजीसँग, अफिलालजी अब मधेसमा फेरि भिडन्त गर्ने त एमालेका नेताहरूले, एमालेका कार्यकर्ताहरूले मधेसवादी दलका नेताहरूसँग कुरा सुन्नुभयो नि, तपाईँहरू त अब शत्रु जस्तो हुनुहुँदो रहेछ।
एमाले कहिले पनि भिडन्तको पक्षमा, अराजकताको पक्षमा, युद्धको पक्षमा होइन, शान्तिको पक्षमा, विकासको पक्षमा, जनताको पक्षको पार्टी हो भन्ने सब दुनियाँलाई थाहा छ र नेपाली जनतालाई थाहा छ। म आग्रह गर्न चाहन्छु, उहाँले संविधान संशोधनकै एजेन्डालाई लिएर आज मात्र मलाई पनि खबर आएको छ, वीरगञ्जमा भएको मोर्चा सङ्गठनको कार्यक्रममाथि ढुङ्गामुढा प्रहार गरेको छ। तपाईँले भने जस्तै उहाँहरू विरोध मात्र गरे भन्नुहुन्छ, लाठी मुङ्ग्रा भाला जे जति उहाँहरूले प्रयोग गरेर अहिले मात्र कार्यक्रम फेरि सुचारू भएको छ। म आग्रह गर्न चाहन्छु, हामीले संविधान संशोधन कुनै त्यस्तो संशोधन नगर्न सकिने दस्तावेज त्यो क्रियाशील रहन्छ र त्यो दस्तावेज जहिले पनि संविधान संशोधन हुन्छ। तर यो संविधान तपाईँको नेपाली जनता, राष्ट्रियता, जनजीविका, स्वतन्त्रता, सार्वभौम सत्ताको, लोकतन्त्रको पक्षमा बनाइएको संविधान हो। तर लोकतान्त्रिक विधि र प्रक्रियाबाट संविधान संशोधन दुई तिहाई पुगेन भनेर नेकपा एमाले माथि उहाँहरूले आक्रमण गरेर राजपाले भनौँ न विशेष गरी 2 नम्बर प्रदेशमा यस्तो हुलतन्त्रको अगुवाई गरेर काहीँ सम्भावना छ? के चाहेको हो? वास्तविक यो एजेन्डा यदि मधेसी जनताको होइन नेपाली जनताको एजेन्डा हो भने उहाँहरूले मधेसमा लोकतान्त्रिक विधि र प्रक्रियाबाट जनमत लिए भइहाल्यो नि त। नेकपा एमाले तयार छ त स्वीकार्नका लागि। 3-3 दल 4-4 दल सँगै लड्दा पनि नेकपा एमाले जनताको बिचमा जान तयार छ। जनताको बिचमा जानै नदिएर हामीले त चाहेकै छैनौँ। हामी लोकतान्त्रिक विधि र प्रक्रियाबाट नेकपा एमाले तेस्रो चरणको 2 नम्बर प्रदेशमा सर्वश्रेष्ठता जनताको जनमत लिएर हासिल गर्न चाहन्छ। जनता त्यही चाहेका छन्। अहिले अर्को कुरा म प्रश्न पारौँ अनन्तजी, चुनावमा पनि मलाई त लाग्छ जब 2 नम्बर प्रदेशका जनताले सबै ठाउँमा चुनाव भइसकेपछि चुनाव गर्नु पर्दछ भनेर उहाँहरूलाई दबाब दिइसकेपछि बाध्य भएर चुनावमा जान चाहेको छ। अब यसो तल जनमत हेर्दा आफ्नो पक्षमा नआउने देखेपछि फेरि अर्को बाटो अलोकतान्त्रिक विधि र प्रक्रियाबाट जो राजपाले गइरहेको छ, म नजानका लागि आग्रह गर्न चाहन्छु। यदि त्यो एजेन्डा सर्वसम्मत साबित हो भने चुनाव हुन दिउँ, शान्तिपूर्ण ढङ्गले जनतालाई मत मागौँ, त्यसपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँ न त।
एमालेलाई एक्ल्याउनको लागि चाहिँ संविधान संशोधनलाई निर्णायक प्रस्तुत गरिएको कुरा अब पुष्टि हुँदैछ। त्यसो भए
एमाले एक्लियो भने यो देश एक्लिन्छ, जनता एक्लिनेवाला छन्, मुलुक एक्लिनेवाला छ। ए चिन्ता त त्यो पो हो त अनन्तजी। एमाले पार्टी एक्लिनु भनेको अहिले देशको लागि दुर्भाग्यपूर्ण छ। एमालेको सिधा सिधा भनाइ थियो कि यो संविधान संशोधन मधेसी जनताको हितमा छैन, मधेसको हितमा, मधेसलाई यो संशोधनले सम्बोधन गर्दैन, कहाँनिर कमी कमजोरी भयो छलफल बहस गरेर अगाडि बढाउनु भने अहिले नेपाली काङ्ग्रेस र सत्तासीन गठबन्धनका पार्टीलाई फुलमाला गर्ने उहाँहरूले ललिपप देखाएर अस्ति उपेन्द्र यादवले संसदमै भनेन ललिपप हो यो, यसले केही सम्बोधन हुनेवाला छैन मधेसीलाई, तर संविधान संशोधन गर्नुपर्छ भन्ने आशय चाहिँ व्यक्त भयो। तर यो ललिपप देखाएको पार्टीले केही गर्नेवाला छैन। उपेन्द्रले बोल्दा, मान्यज्यूले बोल्दा म पनि त्यही संसदमा थिएँ नि। त्यसैले उहाँहरू जुन भ्रममा हुनुहुन्छ त्यसो नगर्नका लागि म आग्रह गर्न चाहन्छु। नेकपा एमाले भिडन्त गर्न चाहँदैन, शान्ति गर्न चाहन्छ, लोकतन्त्रलाई संस्थागत गरेर संविधानलाई कार्यान्वयन गरेर जनताका जननिर्वाचित प्रतिनिधिद्वारा शासन सत्ता स्थापित गर्न चाहन्छ। यही नै अहिलेको आवश्यकता हो अनन्तजी।
2 नम्बर प्रदेशमा आम जनता चाहिँ एमालेको पक्षमा देखिएनन् भने राजपाको दाबी छ, के भन्नुहुन्छ?
त्यही त त्यो दाबी पुष्टि गर्नका लागि त 2 गतेको चुनावमा, असोज 2 गते हुने चुनावमा शान्तिपूर्ण ढङ्गले सबै पार्टीलाई मत माग्न दिनु पर्यो नि, त्यसपछि पो दाबी पुष्टि हुन्छ। अहिले त आत्तिएर उहाँहरू अब चुनावमा आफै डराएर नजानका लागि जनताका जान नसकेर उहाँहरूको पक्षमा जनमत नभएर अहिले चाहिँ यस्ता खालका हतगण्डा अप्नाइरहनु भएको छ र प्रक्रिया अप्नाइरहनु भएको छ।
त्यसो हो भने अब सिपिजी, एमाले ठुलो दल हुने देखियो 2 नम्बर प्रदेशमा, त्यही भएर तर्सिएको हो राजपा लगायतका मधेस केन्द्रित दलहरू।
हजुर अनन्तजी, म स्पष्ट गरौँ, अहिले म हाम्रो मान्यज्यूको कुरादेखि म केही कुरामा सहमत छु त धेरै कुरामा सहमत छु। पहिलो कुरा, हामी राजपा, आज तपाईँलाई थाहा हुनुपर्दछ, राजपाका नेताहरू हाम्रा जति पनि अगुवा कार्यकर्ताहरू सबै आज प्रत्येक जिल्लामा हाम्रो 6-6 जनाको कमिटी बनेको छ र आज चाहिँ सबै नेताहरू भिरेको छ कसले टिकट पाउने। अहिले एक ठाउँबाट 12-12 जनासम्म उम्मेदवार छ। आज बिहान राति 8 बजेदेखि मिटिङ सुरु भएको 11 बजेसम्म 8वटा जिल्लामा चलिरहेछ। राति 11 बजेसम्म टुङ्गो भएन। बिहान 8 बजेदेखि हाम्रो नेता त्यहाँ छ। उहाँले नेपाली जनता, मधेसको जनताले विरोध गरेको छ। यो अहिले हाम्रो नेताहरू कोही पनि एकजना तपाईँको कुनै पनि टिभीमा देखाइदिनुहोस्, कोही हाम्रो अगुवा कार्यकर्ता कुनै कमसेकम जिल्ला लेभलको। तर अहिले यो आम जनता जो चाहिँ अहिले राजपाको पक्षमा छ, अहिले ती मान्छेले विरोध गरेको। अहिले त हामी विरोध छौँ, सैद्धान्तिक रूपमा विरोध गरेका छौँ, तर त्यो सडकमा उत्रेका मान्छेहरू कोही पनि हाम्रो अहिले नेता छैन। हाम्रो नेताहरू त जम्मै आज अहिले टिकट कसलाई दिने त्यसको फाइनलमा 8वटा जिल्लामा लागिरहेछ, सबै नेतादेखि लिएर हाम्रा कार्यकर्ता। यो आम जनता उत्रेको, आम जनताले विरोध गरिरहेको छ। त्यसैले यो राजपाले हाम्रो न कुनै योजना थियो,
भन्न सजिलो हुँदो रहेछ राजनीतिक दलहरूको लागि जनता भन्न सजिलो हुँदो रहेछ। जनता भनिदिएपछि सबै जनता हुँदा रहेछन्, कार्यकर्ता त त्यहाँ केही दुई चारजना पो हुँदा हो।
कार्यकर्ता त जम्मै टिकट लिन अहिले मारामारमा छ। त्यसैले कार्यकर्ता हाम्रो आजको विरोधमा छैन। आजको विरोधमा जम्मै आफ्नो टिकट लिनको लागि, आफ्नो स्थान सुरक्षित गर्नको लागि सब मिटिङमा छ, सबै मिटिङभित्र छ। त्यसैले यो चाहिँ वास्तवमा राजपाको कुनै सुनियोजित तरिका पनि होइन, सुनियोजित कुनै कार्यक्रम पनि होइन। अब मास जनता आफै चाहिँ उत्रेको हो यो विरोधमा। एमालेको जुन गतिविधि भयो संसदमा त्यो देखेर उत्रेको हो।
त्यसो हो भने चाहिँ अफिलालजी त राजपाको कार्यकर्ता होइन रहेछ भनेर उहाँले पुष्टि गर्नुभयो। जनता नै विपक्षमा हो त एमालेको 2 नम्बर प्रदेशमा?
तपाईँको म अब उहाँ म तपाईँलाई अनन्तजी भनौँ, राजनीति भनेको नै नीति सिद्धान्त र कार्यक्रम र आम नागरिकको सरोकारको विषयमा गर्ने एउटा विषयवस्तु हो र सबैभन्दा उच्चतम नीति हो। यसलाई हामीले हेक्का राख्नुपर्दछ र यसैद्वारा परिचालित हुनुपर्दछ। हाम्रो पक्षमा यदि जनता छैन भने चुनावमा गएर हेरौँ न त, उहाँहरू किन त्यो उहाँले भन्नुहुन्छ जम्मै कार्यकर्ता चाहिँ अहिले टिकटको लागि मारामारमा हुनुहुन्छ अरे, जति उहाँहरूको भोट हाल्ने हुन् ती सबै टिकटकै लागि मारामार। एउटा पार्टी हुनका लागि व्यवस्थित सङ्गठन, अनुशासित कार्यकर्ता हुनुपर्छ कि पर्दैन? हाम्रो पार्टीले त स्पष्ट टिकटै बाँड्ने पनि एक गाउँपालिका या नगरपालिकाबाट दुईजना मेल, एकजना दुईजना पुरुष, एकजना महिलाको सिफारिस माग्छ, त्यो अनुसार आउँछन्।
उहाँहरूको जति अहिले कार्यकर्ता जति भोटर छन् नि सबै टिकटको लागि मारामारमा छन्। त्यही व्यवस्थित गर्न नसकेर यो चुनावमा पनि उहाँहरूको स्पष्ट जाने कि नजाने भन्ने आशयका साथ उहाँहरू तर्सिराख्नु भएको छ। एमालेको विरुद्धमा जनता छैन कि केही मधेसवादी दलका साथीहरू अझै स्पेसल रूपमा भन्दाखेरि नेताहरू हुनुहुन्छ। उहाँ नेताहरू पनि अहिले चुनावमा जान चाहेन, जनताले बाध्य पारेर उहाँहरू जान लाग्नुभयो। त्यसमा पनि नेकपा एमालेका समर्थक र शुभचिन्तक आम मधेसका नागरिक जनता दाजुभाइ दिदीबहिनीहरू पक्षमा छन्। त्यो त चुनावले फैसला गर्ने कुरा हो नि त। तपाईँ हामीले अघिल्लो पहिलो चरण र दोस्रो चरणको निर्वाचन पनि त नेकपा एमालेका विरुद्धमा सरकार, शक्ति, सत्ता सबै एकीकृत भएर लागेका होइनन्। फेरि पनि जनताले एमालेलाई पहिलो पार्टी बनाएका छन्। मधेसमा यदि एमालेलाई जनताले मत दिएन भने स्वीकारौँला नि त हामी एमालेहरू। त्यसपछि कसरी व्यवस्थित सङ्गठन बनाउने, जनताका एजेन्डाहरूको बारेमा हामी कहीँ विमुख भएको छौँ भने सकारात्मक भएर नेकपा एमाले अगाडि जाने, मधेसी जनताको पक्षमा नेकपा एमाले कहिले रहेन र? अर्को कुरा अनन्तजी, म भन्न चाहन्छु स्पष्ट, हामीले पछिल्लो जनआन्दोलन 62-63मा चारवटा कुराहरू हामीले फाइन्ड आउट गरेका छौँ। वर्गीय, जातीय, क्षेत्रीय र लैङ्गिक विभेदका सबै प्रारूपहरू अन्त्य गरेर अगाडि बढ्ने र सार्वभौम सत्ता नेपाली जनतालाई स्वतन्त्रता र मुक्ति दिने र अब समृद्धिको मार्ग अगाडि बढाउने संविधान बनाइसकेपछि पनि मधेसवादी दलका साथीहरू अहिले पनि नितान्त क्षेत्रीय सङ्कीर्णताको राजनीति गरिरहेका छन्। अनि यस्तो तरिकाले अगाडि बढ्यो भने कतै हुन्छ? अब हामीलाई अहिले त के भनिएको छ एमालेलाई त अति राष्ट्रवाद अरे, राष्ट्रवाद पनि अति हुन्छ। राज्य जोगाउनु सबैको दायित्व हो कि होइन? राष्ट्रियताको सबै पहरेदार हो कि होइन? हामी अति राष्ट्रवाद हुने, कोही त्योभन्दा कम राष्ट्रवादी हुने हो र? त्यसैले नेकपा एमालेको पक्षमा जनता छैनन् भने स्वाभाविक हो उहाँहरूको जस्तो एउटा कार्यक्रममा भइरहेको कार्यक्रममा कुनै अर्को दलको 50-60 जना आएर बिथोल्न सक्छन्। आजै पनि हाम्रो हजारौँको बिचमा कार्यक्रम भइरहेको छ, 20, 50, 60 जना अब सामान्य ढुङ्गा मुढा लाठी लिएर आएपछि त एक खालको बिथोलियो नि त। बिगार्नेले त सानोले पनि सक्छ नि, बनाउन धेरै समय लाग्यो भने भत्काउन कति? यही घरको कुरा गर्ने हो भने यो बनाउन 10 वर्ष लाग्छ भने भत्काउन जम्मा जम्मी मजदुरहरूले एउटा डोजर ल्याएर एक दिनमा दुई दिनमा सक्छ। त्यसैले उहाँहरू बनाउने हो कि भत्काउने हो? म त आग्रह गर्न चाहन्छु, यो देश बनाउने हो भने, मधेस बनाउने हो भने, मधेसी जनतालाई मुक्ति दिने हो भने अहिले पनि सकारात्मक ढङ्गले सुशासनका लागि, यो संविधानको कार्यान्वयनका लागि अहिले स्थानीय तहको चुनाव हुँदैछ, यसमा शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धा गरौँ। उहाँहरू त फेरि मिलेर जाने रे, एकता गर्ने रे, काङ्ग्रेससँग, माओवादीसँग, अरू को कोसँग गरे भइहाल्यो नि, एमाले अपनाउने रे, हामी लड्न तयार छौँ।
एमालेलाई हराउन सबै हत्कण्डा अपनाउने, त्यो सिपिजी त्यस्तै हो। एमालेलाई हराउन राजपा हरेक हत्कण्डा अपनाउन तयार छ।
अब यो छैन, हामी अहिलेसम्म कुनै पनि त्यस्तो गतिविधि हामीले गरेका छैन र यो गर्नेमा पनि छैनौँ। तर के छ भने हाम्रो आधार क्षेत्र हो, हामी त्यो दाबी गर्छौँ, आधार क्षेत्र हो। हाम्रा छवटै नेताहरू यही क्षेत्रका छन्, देशकै नेपालकै भए पनि यही क्षेत्रका छन्, यो आधार क्षेत्र हो। अहिले पनि रियलिटी उहाँले जे भन्नुभयो वास्तवमा हामी त अझै जबसम्म अहिले हामीलाई त एमालेको पालादेखि तपाईँको संशोधन हुन्छ, त्यतिखेर उहाँ केपी ओली माने केपी ओलीजी प्रधानमन्त्री हुँदैदेखि हामीलाई आश्वासन दिँदै आयो। अहिले आएर त अहिलेसम्म हामी त्यही आश्वासनमा त छँदै थियौँ, अहिलेसम्म ठिक छ हाम्रो संशोधन हुन्छ, पूर्ण रूपमा हाम्रो नहोला, हामीले त छोड्दै आयो नि। अहिले चारवटा कुरामा चारवटा कुरा त थियो, के थियो मधेसवादीको लागि वास्तवमा यो त अन्तिम, यो त नोमिनल, वास्तवमा हाम्रो त एजेन्डैहरू हामीले छुट्दै गएको छ। ठिक छ, पछि चाहिँ हामी जनमतबाट जुन दिन आउला त्यो दिन चाहिँ त्यो ल्याउला भन्नेमा थियो। तर अहिले त हामी त यो राजपा भनेको त अहिले भर्खर न्वारन भर्खर सकिएको छ, अहिले त अन्नप्राशन पनि भएको छैन यो पार्टीको अन्नप्राशन पनि भएको छैन। अब एमाले त अहिले त जमानादेखि यसमा हाम्रै राजपामा भएका आधा आधी मान्छेहरू एमालेमा पहिला थिए, उनीहरू त्यो सङ्गठनबाट आएका छन्। त्यसैले अहिले चाहिँ हामीले विरोध त यो लोकतन्त्रमा विरोध गर्न पाइन्छ, जनताले विरोध गरेका छन्, तर हामी चाहिँ निषेध गरिरहेको छैन।
त्यो त विरोध गर्न पाइयो तर निषेध गर्न पाइएन। त्यही त तरिका त निषेधको देखियो नि त।
तर जनताले होइन, जनता
तपाईँहरू सबै एक ठाउँमा मिल्ने, एमालेलाई कसरी चाहिँ एकल्याउने, एमालेलाई कसरी चाहिँ कमजोर पार्ने, एमालेलाई कसरी चाहिँ हराउने भन्ने योजना त तपाईँहरू बनाउनु भएको छ।
छैन कहाँ अहिलेसम्म कहाँ छ अहिले बाहिर त अनन्तजी अहिले पनि माओवादी र एमालेको ध्रुवीकरण हुँदैछ भन्ने आम मिडियामा आइरहेको छ। अहिले आज पनि आम यो पब्लिक उसमा चाहिँ आइरहेकोले हामीले पढिरहेछौँ।
हामीसँग हाम्रो नेतासम्म म यहाँ आउनुभन्दा आधा घन्टासम्म पार्टी कार्यालयमा मैले शीर्ष नेताहरूसँग सम्पर्कमा जो जोसँग थियो, अहिलेसम्म त्यस्तो कुनै पनि छैन। हाम्रो एकीकरणको कुरा हामी अहिले एक्लैको लागि भइरहेको छ र अहिले हाम्रो चाहिँ नेताहरू टोटल हामी पनि एकदम प्रजातान्त्रिक कुरो भिडबाट आइरहेको छैन। प्रजातान्त्रिक तरिकाबाट प्रत्येक वार्डबाट मान्छेहरू सिफारिस भएर आएका छन्। हाम्रो पर्यवेक्षकहरू गएको छ। अब आज जिल्लामा हुँदैछ, आज बेलुकासम्ममा हाम्रो प्रत्येक जिल्लामा 6-6 जनाको कमिटी छ, उहाँहरूले फाइनल गर्दै हुनुहुन्छ।
त्यही त, सबैको प्रतिष्ठाको विषय चाहिँ 2 नम्बर प्रदेश भयो।
त्यसैले आउँछ त्यो भिड त भन्न मिलेन। यो चाहिँ
तपाईँहरू पनि नाक जोगाउने प्रयासमा हुनुहुन्छ। दुईटा चरणमा तपाईँहरू भाग लिनु भएन, तेस्रो चरणमा भाग लिनुभयो। जसरी भए पनि पहिलो स्थान कसरी हासिल गर्ने भनेर सोचिराख्नु भएको छ। एमाले कङ्ग्रेसले त डिक्लेयर नै गरे 100वटा सिट चाहिँ जित्छौँ हामी भनेर। मधेस नै आधार क्षेत्र भएको नेपाली कङ्ग्रेसका नेता पूर्व गृहमन्त्री विमलेन्द्र निधिले त हामी 100 सिट जित्छौँ, कब्जा गर्छौँ भनेर खुल्लेआम भन्नु नै भएको हो। एमाले पनि पछि छैन, एमाले पनि हामी जनता हाम्रो पक्षमा उर्लिएर आएको छ, हामी पहिलो पार्टी हुन्छौँ 2 नम्बरमा भनेर पनि भनिराखेका छन्। सबै पहिलो नै हुने हो भने चाहिँ त्यहाँ त भन्नै नसक्ने स्थिति आउला।
अब त्यो त पछि देखाउन दाबी त कसैले पनि चुनावमा अखाडामा जुन पनि पहलमान कुस्ती खेल्न जाँदाखेरि कोही पनि म हार्छु भनेर जाँदैन। अब त्यो त मत आएपछि अनि थाहा हुने हो कति चाहिँ हो। सबले हामीले पनि 100 भन्दा कटाउँछौँ भने हाम्रो पनि टार्गेट छ।
तपाईँलाई सोध्नै मन लागेको कुरा, खासमा मलाई खसखस लागेको कुरा, तपाईँहरू के भनेर जनतालाई मत माग्नुहुन्छ? तपाईँहरूसँग के एजेन्डा छ भनिदिनुहोस् न मलाई।
हामीले मधेसको जति एजेन्डा थियो कुनै पनि एजेन्डा छोडेको छैन। जति अहिले 26 बुँदेदेखि लिएर हामी कुनै पनि छैन, तर जति हाम्रो अब संसदमा जुन गणितीय हिसाब छ त्यो अनुसारले पास गराउन सक्दैन। तर जनताको माझमा
त्यो अहिले आएर तपाईँहरूलाई त्यो चेत खुल्यो। तपाईँको असोज 2072 असोज 3 गते नै यो कुरा क्लियर थियो नि होइन र? तपाईँहरूले जे एजेन्डा उठाइराख्नु भएको छ यो सङ्ख्यात्मक हिसाबले तपाईँहरूका कुराहरू यो तत्कालको अवस्थाबाट हुँदैनन्। एक वर्षसम्म मुलुकलाई अनिर्णयको बन्दी बनाउनु भयो, मधेसलाई थिलथिलो बनाउनु भयो, आम जनतालाई आन्दोलन गरेर दुःख कष्ट दिनुभयो। एक प्रदेश एक मधेस एक प्रदेश भन्नुहुन्थ्यो, त्यो कहाँ गयो कसैलाई थाहा छैन। हुँदाहुँदै 2 होइन 5 पनि स्वीकार गर्नुभयो। हुँदाहुँदै संसदमा चाहिँ जनसङ्ख्याको आधारमा प्रतिनिधि सभा गठन हुनुपर्छ भन्ने कुरा गर्नुभएको थियो, त्यो पनि सिद्ध्याउनु भयो। हुँदाहुँदै त तपाईँहरूले केही पनि गर्नु भएको छैन। जनतासँग मत माग्न जाने आधार छ र भने
आनन्दजी यसलाई सच्याउनु होला। अब हामी 5 प्रदेशलाई स्वीकारेको छैन, अझै पनि मधेसलाई 5 टुक्रामा बाँटिएको अझै पनि हाम्रो त्यो एजेन्डा छँदैछ।
निर्वाचनमा जानुभयो, स्वीकार गरेरै जानुभयो नि।
अहिले निर्वाचनमा जानुको अर्थ त
संविधान संशोधनको विषय फेल भइसकेपछि तपाईँहरूले नैतिकताको रूपमा जनता अघि चाहिँ मान्यज्यूले भन्नुभयो, तपाईँहरू आफ्नै जनताको दबाबमा, आफ्नै कार्यकर्ताको दबाबमा निर्वाचनमा जान बाध्य हुनु भएको हो नि होइन र?
तपाईँसँग अब त्यसलाई दबाब भन्न मिल्दैन। जनमतको विचारमा चाहिँ गएको हो। हाम्रो पार्टी जुन जनमत थियो, जुन गाउँ गाउँबाट जुन चाहिँ जिल्ला जिल्लाबाट आवाज आयो केन्द्रीय कमिटीमा त्यो आवाज आउँदाखेरि वास्तवमा हामी त जबसम्म एक मधेस दुई प्रदेश हुँदैन, 20वटा जिल्ला यसलाई चाहिँ दुई प्रदेशमा थरुहट र मधेसमा गर्दैन तबसम्म हामी चुनावमा जाँदैन। नेताहरू अडिग थिए, तर हाम्रा कार्यकर्ताहरू हाम्रो भोटर छैन, अहिले चाहिँ गणित छैन हाम्रो संसदमा। त्यसैले अहिले हामी चुनावमा जाने स्थानीय तहमा जति अहिले हुन सक्छ, पहिलो चरणमा त हामी जन्मिएकै थिएनौँ।
कति अदूरदृष्टिका नेताहरू हुनुहुन्छ राजपामा, त्यो कुराहरू त देखियो त। नेता भनेको त दूरदृष्टि भएका नेताहरू हुनुपर्ने हो।
यो दूरदृष्टि नै हो। अहिले मधेसमा तपाईँले देखिरहनु भएको छ, अहिले सीके राउतको एउटा ग्रुप, सीके राउतकोलाई बलियो बनाउने कि हामी चाहिँ मधेसी जनतालाई बलियो बनाएर नेपाललाई टुक्र्याउनबाट बचाउने, अहिले हाम्रो प्रश्न त्यहाँ पनि थियो। यदि अहिले चाहिँ वास्तवमा राजपा चुनावमा नगएको भए सीके राउतको पक्षमा जानुपर्ने हुन्थ्यो, तर त्यस पक्षमा त राजपाका कुनै पनि नेता कुनै पनि कार्यकर्ता छैन। हामी नेपालमै रहेर, मधेस छुट्टै देश होइन, नेपालमै रहेर हामी आफ्नो अधिकार सुनिश्चित गर्न चाहन्छौँ। तर त्यसलाई कसरी दूरदर्शिता नभन्ने?
त्यसो हो भने अफिलालजी एक सूत्रीय माग दियो, तपाईँहरू किन चाहिँ मधेसमा प्रवेश पाउनुहुन्न भने तपाईँहरू संविधान संशोधनको विपक्षमा मतदान गर्नुभयो, यसलाई फेल गर्नुभयो, यसको सर्वे सर्वा चाहिँ दोषी तपाईँहरू हुनुहुन्छ भन्ने कुराको चाहिँ एकमुष्ट रूपमा मैले चाहिँ कडा शब्द प्रयोग गरेर उहाँको शब्द साप्टी लिएर भने तपाईँ दोषी हुनुहुन्छ, किनभने तपाईँ संशोधन प्रस्तावलाई फेल गराउन नेतृत्व गर्नुभयो, तपाईँले पास हुन दिनुभयो।
राजनीतिमा को दोषी को निर्दोषी भन्ने त्यसका न्यायाधीश जनता हुन्छन्, यो प्रष्ट कुरा हो। आधारभूमि भन्नुहुन्छ, आधारभूमि मापन गर्ने कि त आउँदो चुनावले मापन गर्नेवाला छ कि त 70को चुनावले मापन गरिसकेको छ। 70को चुनावमा अहिलेका राजपा एकीकृत भएका साथीहरूलाई मधेसका जनताले कतिको पत्याए, त्यहाँबाट कतिजनाले जितेका छन्, नम्बर 1। अर्को कुरा मधेसको एजेन्डा जो अनन्तजीले वास्तविक सोध्नुपर्ने अहिले विषय थियो, मधेसको एजेन्डा के हो? राजपालाई मधेसको एजेन्डा उठान गरेको मलाई त लाग्दै लाग्दैन। मधेसको एजेन्डा नम्बर 1 तपाईँको भूमिमाथिको सर्वहारा श्रमजीवी र भूमिहीन जनतालाई भूमि दिनु छ। राजपाका हरेक नेता यसको कहिले वकालत गरेका छन्? मधेसमा शोषण, दमन, उत्पीडन, जातीय विभेदको चर्को चाहिँ परिस्थिति छ, त्यसको बारेमा कहिले राजपाले एजेन्डा बनाउँछ? दाइजो प्रथाको मारमा चाहिँ दिनदहाडे महिला दिदीबहिनीहरू जलेका छन्, कहीँ राजपाले त्यसको प्रतिनिधित्व गर्दछ? मधेसका एजेन्डा त यी हुन् नि, यिनको छैन। अब एजेन्डा के छन् अहिले? तपाईँको नागरिकता अरे अङ्गीकृत नागरिकता दिने, विदेशी महिलाले विवाह गरेर आएपछि त दिएकै छ त, त्यसमा वैवाहिक थप्नुपर्ने र यसको पछाडिको सान्दर्भिकता खुला सिमाना उहाँहरूलाई नै म आग्रह गर्न चाहन्छु, हामीसँग खुला सिमाना छन्। हरेक छिमेकी राष्ट्रका व्यक्तिले विवाह गरेर अङ्गीकृत नागरिकता लिँदै डिभोर्स गर्दै गऱ्यो भने त्यसको जिम्मेवार भोलि राष्ट्र राष्ट्रियतामाथि के हुन्छ? अनि हामी के तराईमा पहाडिया भाषा जान्छ? तराईमा त अवधि छ, तपाईँको भोजपुरी छ, मैथिली छ। त्यो भाषालाई विस्थापित गरेर तपाईँको घुमाउरो ढङ्गले हिन्दी भाषा भित्र्याउने कोसिस भएको छ, त्यसको पक्षपाती हो उहाँहरू। आफ्नो भाषा संस्कृति वेशभूषालाई निमिट्यान्न पार्ने, सिद्ध्याउने, अरूको वेशभूषा र संस्कृति ल्याउने हो। अर्को कुरा मधेस, म पनि हेर्नुहोस् अनन्तजी, म पछाडि पारिएको वर्ग समुदायको प्रतिनिधित्व गर्दै संसदमा पुगेको व्यक्ति हुँ। म जहिले पनि उत्पीडित र पीडकको विरुद्धमा, उत्पीडितको पक्षमा जहिले पनि मेरो आवाज बुलन्द हुन्छ र हुनेवाला छ। त्यसैले नेकपा एमाले जहिले पनि उत्पीडितको पक्षमा, पीडितको पक्षमा, समानताको पक्षमा, न्यायको पक्षमा लागेको पार्टी हो। त्यसैले नेकपा एमालेसँग स्पष्ट भिजन छ। अर्को कुरा एजेन्डा मधेसमा जहिले पनि स्रोत साधनको समुचित वितरण भएर न राज्यले लगानी गरेन, त्यो स्वाभाविक हो, गरेन पनि, त्यसको पक्षमा उहाँहरू कहिले आवाज उठाउनुहुन्छ? यसैले यो संविधान संशोधन गरेन भनेर उहाँहरूले, मैले त अघि पनि भने, मधेसवादी दलका केही नेता साथीहरूको यो आपत्ति हो, जनताको आपत्ति हो भने त चुनावमा जाउँ न त।
अब अर्को लफडा सुरु हुने अवस्था सिर्जना हुँदैछ। अबको 1-2 दिनपछि चाहिँ निर्वाचन क्षेत्र निर्धारण आयोगले एउटा प्रस्ताव प्रतिवेदन बुझाउँदैछन्। अब त्यसमा चित्त नबुझाएर फेरि चाहिँ अर्को आन्दोलन हुने सम्भावना देखियो।
त्यो राम्रो हुँदैन, मुलुकको लागि दुर्भाग्य हुन्छ, विशेष गरिकन 2 नम्बर प्रदेशको लागि दुर्भाग्य हुन्छ, मधेसका जनताको लागि दुर्भाग्य हुन्छ। अरू ठाउँमा त चुनाव भइसकेको छ, सायद कसैले त्यो चाहेको छ र त्यो एजेन्डामा मधेसवादी दलका साथीहरू परिचालित हुनुभयो भने त्यो राम्रो हुँदै हुँदैन, त्यसले राम्रो गर्दैन, त्यसले भनौँ न यो हित पनि गर्दैन, तपाईँको जनताको पक्षमा पनि हुँदैन, झन् उहाँहरू नङ्गिनुहुन्छ। सरासर चुनावमा गएर आफूले जनताको बिचमा गएर मत माग्नुको विकल्प छैन अनन्तजी।
अब त्यसो भए एमाले 2 नम्बर प्रदेशमा पनि बलियो स्थान हासिल गर्छ भन्ने कुराको लागि तयारीका साथ चाहिँ मधेस प्रवेश गरेको छ।
त्यसै भएर त अरू डराएका छन्। हामीसँग व्यवस्थित सङ्गठन छ, अनुशासित कार्यकर्ता छन्, कुशल नेतृत्व छ। 70को चुनावमा पनि हाम्रो प्रतिनिधित्व 2 नम्बर प्रदेशबाट राम्रै ढङ्गले जनताले हामीलाई विश्वास गरेका छन्। त्यही अनुसार जनताका प्रतिनिधिहरू, त्यो क्षेत्रका साथीहरू पनि जम्मै नजान्ने, अरू साथीहरू जान्ने हुन्। त्यो क्षेत्रबाट एमालेका पनि मधेसी मुलकै अझै भन्नु पर्दाखेरि तपाईँको वंशीय रूपमा भन्ने हो भने मधेसमै जन्मेका मधेसका धरतीपुत्रहरूको प्रतिनिधित्व, उहाँहरूलाई के माया छैन? उहाँहरू त्यसो भयो भने के जम्मै नबोल्ने त्यस्तो खालको सदनमा उहाँहरूको मुखमा कसैले बन्देज लगाउँथ्यो, मुखलाई कसैले बन्द गर्थ्यो? स्पष्ट यो संविधान मधेसी जनताको पक्षमा छ, आम नेपालीको पक्षमा छ। त्यसैले मधेसमा नेकपा एमाले अहिले पनि पहिलो पार्टी हुने हो। त्यसै डरले चाहिँ केही अब मधेसवादी दलका साथीहरू अहिले पनि यो जुन प्रक्रिया अपनाइरहेका छन्, म त आग्रह गर्न चाहन्छु शान्तिको, उहाँ त फेरि सिपिजी त नेकपा एमालेबाट गाइडेड भएर उहाँले राम्रो कुरा भन्नु, नेकपा एमाले त जग रहेछ नि त, नेकपा एमालेबाट प्रशिक्षित भएर अहिले मधेसवादी हो, स्वाभाविक चित्त नबुझेपछि अर्को दलमा गए पनि आखिरी नेकपा एमाले यो परिस्थितिमा ल्याउनका लागि त अरू पार्टीभन्दा त केही हदसम्म त राम्रो गर्यो होला नि। अहिले उहाँलाई नेपाली काङ्ग्रेसको एजेन्डा कहिले मधेसको पक्षमा थियो त? अस्ति पनि नेपाली काङ्ग्रेसले यो संशोधन, म भनौँ स्पष्ट मधेसमा यो अहिलेको राजनीति गरेर भोट ब्याङ्कको एउटा एजेन्डा तयार पार्नका लागि संसदमा थाहा भई भइकन फेल हुन्छ भन्ने कुराहरू थाहा भइ भइकन प्रस्तुत गरे। नेपाली काङ्ग्रेसका कति सांसद अनुपस्थित थिए, उहाँ प्रश्न गरौँ न उहाँहरूले नेपाली काङ्ग्रेसलाई। त्यही संविधान संशोधनको एजेन्डामा कतिजना नेपाली काङ्ग्रेसका सांसदहरू अनुपस्थित रहे?
म अन्त्यतिर आइपुग्यो। त्यसो हो भने सिपीजी उहाँले गरेको तर्कहरू त को उत्तर चाहिँ दिन सक्नुहुन्छ? तपाईँहरूले त कङ्ग्रेसलाई पनि प्रश्न गर्नुपर्ने, माओवादीलाई पनि प्रश्न गर्नुपर्ने हो।
एक होइन एक्ज्याक्ट आनन्दी हामी तिनटैलाई गर्दैछौँ। अहिले चाहिँ अब के छ भने एमालेमा मैले पनि बोल्न सिकेको एमालेमा हो। हामी मधेसी मान्छे गाउँमा लुकेर, हामी जङ्गलमा बसेर, जमानामा विद्यार्थीकालमा जङ्गलमा बसेर, ऋषि देवकोटा मेरो गुरु थियो, जङ्गलमा बसेर हामी खाजा बोक्न जान्थ्यौँ, त्यतिखेरदेखि प्रशिक्षित भएको हो। बोल्नमा त उहाँहरूले तर्क राख्नुहुन्छ यति चोटिलो तर्क कि साँच्चै हो जस्तो, तर व्यवहारमा त्यो हुँदैन। अहिले तपाईँलाई म एक दुईवटा उदाहरण मात्रै दिन्छु छोटो।
छोटो समय छ, अलिक छोटो गर्नु होला।
पहिलो कुरा संशोधनमा के छ चारटामा त्यो हेर्नु पर्यो। अहिले मान्यजीले उठाउनु भयो एक्ज्याक्ट, म पनि त्यसमा सहमत छु। जुन भेदभावको मेरो बढी जीवन यो युवा अवस्था पहाडमा बितेको छ। देउकी प्रथा पहाडमा थियो, देउकी प्रथामा म गएर त्यहाँ काम गरेको छु। छुवाछुतको अहिले हेर्नुहुन्छ भने अहिले पनि इन्सपेक्टर पनि म र इन्सपेक्टरसँगै चिया खान्थ्यौँ र इन्सपेक्टरले ग्लास धुनु पर्थ्यो केही वर्ष अगाडिसम्म। छुवाछुतको त तराईभन्दा पनि पहाडमा छ दुर्गम स्थिति, त्यो नउठाएको चाहिँ होइन, हामीले नउठाएको चाहिँ होइन।
पहाडमा छ, स्वाभाविक हो।
तर अहिले के थियो भने चारटामा पहिलो कुरा थियो, पहिलो थियो समानुपातिक प्रतिनिधित्व हुनु पर्यो। त्यसको लागि चाहिँ जब राज्यले पनि सरकारले पनि 10वटा सिट चाहिँ बढाउने तय गरेको चिजलाई उहाँहरूले मुद्दा हालेर उहाँहरूले विपक्षमा गएर त्यसलाई चाहिँ दोस्रो चरणमा हामी भाग लिने लिने तर्खरमा थियौँ। जति संशोधन भएको भए हामी दोस्रै चरणमा भाग लिन्थ्यौँ। तर के थियो भनेदेखि अब अदालतमा अल्झाइदियो, आखिर जित त पक्षमा भयो नि त। अहिले आएर जति एमाले सही थियो भने यो 10वटा प्रदेश त सर्वोच्चले फैसला गर्ने थिएन नि त। अब हामीले त अल्झायो नि, हामीलाई त चुनावबाट कसरी बहिष्कार राख्ने, त्यसमा चाहे एमाले होस् चाहे कङ्ग्रेस होस् चाहे माओवादी हो, हामी तिनटैको विरोध गरिरहेका छौँ। पोजिटिभ कुरा एमालेको पनि पोजिटिभ कुरा लिन्छौँ, मान्न चाहिँ तयार छौँ, निषेधको राजनीति गर्दैन जाउँ न, तर विरोध त गर्न पायो नि। मान्यज्यू तपाईँको यो कुरामा म सहमत छैन भन्न त विरोध त पायो नि, जनताले त भन्न पायो नि। त्यसैले पहिलो कुरा त्यो हो। दोस्रो कुरा तपाईँले अहिले गर्नुहुन्छ भाषाको कुरा, नागरिकता त कुनै अहिले चाहिँ इस्यु नै त्यस्तो ठुलो छैन। दोस्रो एउटा मात्रै म भन्छु। दोस्रो कुरा उहाँले जुन उठाउनु भयो नि हाम्रो मान्यजीले अहिले कि वास्तवमा हामी मलाई भन्नुहुन्छ मेरो आमा मरुन्जेलसम्म नेपाली बुझ्नु भएन, अफिसमा जानुभयो सोध्नुभयो हो कि होइन, अब टाउको मात्रै हल्लाउने उहाँ कि बुझ्न चाहिँ बुझ्नुहुन्थ्यो तर बोल्नुहुन्थेन। मधेसमा बहुभाषिक नीति पो लागू गर्न भनेको छु, कहाँ हिन्दीलाई हाम्रो राजपाले कुन ठाउँमा भनेको छ, कुन ठाउँमा छ दस्तावेज मलाई देखाउनुहोस्, कहीँ राजपाले स्थानीय भाषालाई प्राथमिकता दिनुपर्छ, हामी भनाइ त त्यो हो नि त। त्यसैले स्थानीय भाषामा हामी मैथिलीमा त्यहाँ चाहिँ अदालतमा जानु पर्यो। अहिले पनि स्कुलमा म 9 क्लासमा आएर नेपाली सिकेको हो, 9 क्लासमा म मैथिलीमै पढेको हो। त्यसैले अहिले बहुभाषिक नीति पो अपनाउने भने हो त, तर त्यो कुरा त छैन नि।
म अन्त्यतिर आएको छु। के हो त्यसो भए राजपा चाहिँ 2 नम्बर प्रदेश कब्जा गर्छ?
अब कब्जा भन्दा हामी चाहिँ बहुमत चाहिँ ल्याउँछौँ, त्यो निश्चित छ, जनता हाम्रो पक्षमा छ, हामीलाई त्यो विश्वास छ। सङ्गठन अहिले पनि सङ्गठन हाम्रो त्यस्तो बलियो छैन जति एमालेको सङ्गठन छ। मेरै दाजुभाइ मेरै परिवारहरू एमालेका सङ्गठनमा छन् तर भोट दिन्छन् हामीलाई, अहिले त्यो विश्वासमा छ। यो स्थानीय चुनावमा तपाईँ हेर्नुहोला अहिले 80 सिटभन्दा माथि चाहिँ हामीले ल्याउने टार्गेटमा छौँ। हाम्रो चाहिँ त्यो अनुसारको तयारी पनि छ र हामी मुठभेडको राजनीति गर्दैनौँ। हामी पनि ब्यालेटमै विश्वास गरेर अब हामीलाई त चार्ज लगाइँदैछ, तपाईँहरू 8मा सीमित हुनुभयो। हाम्रै चाहिँ मधेसवादी दल नै भनाउँदा साथीहरूले पनि राजपालाई चार्ज लगाउँदा तपाईँहरू त 8 दलमा सीमित हुनुभयो। हामी चाहिँ वास्तवमा 8 दलमा मात्र सीमित छैन, यो त प्रवेश मात्रै गरेको छौँ।
मैले दुवैजना महानुभावलाई धन्यवाद दिएँ, समय सकियो, तपाईँहरूलाई धन्यवाद। धन्यवाद।
धन्यवाद।
धन्यवाद।
दर्शकहरू आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।